स्वागत छ दर्शक यहाँहरूलाई कार्यक्रम समय सन्दर्भमा। म रोहन श्रेष्ठ। समय सन्दर्भको आजको यस श्रृङ्खलामा हामी देशको पछिल्लो अवस्था र देशको पछिल्लो अवस्थाले अथवा भन्नुपर्दाखेरि अघोषित नाकाबन्दी, त्यस्तै गरेर तराई बन्दको यो लामो श्रृङ्खला भन्नु पर्यो, लगभग 4-5 महिना हुन आइसकेको छ। यो श्रृङ्खलामा हाम्रो अर्थतन्त्र कता पुगेको छ त, कता धकेलिएको छ, कति तल झरेका छौँ त हामी, र अब यो अर्थतन्त्रलाई रिभाइभ गर्नको लागि पहिल्याउन सक्ने बाटाहरू के हुन सक्छन्, यी विषयमा आज हामी कुराकानी गर्न गइरहेका छौँ। त्यसको लागि आज हाम्रो स्टुडियोमा नेपाल चेम्बर अफ कमर्सका निवर्तमान अध्यक्ष उद्योगी व्यवसायी सुरेशकुमार बस्नेत हुनुहुन्छ। स्वागत छ यहाँलाई।
धन्यवाद।
संविधान आएपछि के के न हुन्छ भनेर भनिएको थियो। संविधान आएपछि राष्ट्रले एउटा निकास लिन्छ, देश अर्थतन्त्र अब त पोलिटिकल एजेन्डा भन्दा पनि इकोनोमिक एजेन्डा चाहिँ प्रायोरिटीमा रहन्छ। राजनैतिक दलहरूको इकोनोमिक फड्को मार्नको लागि चाहिँ हामी अगाडि बढ्छौँ, नेपाललाई स्विजरल्यान्ड बनाउँछौँ, सिङ्गापुर बनाउँछौँ, के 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 भनिएको थियो। तर हाम्रो अर्थतन्त्रलाई हेर्ने हो भने, पछिल्लो अवस्थालाई विश्लेषण गर्ने हो भने त हामी धेरै तल धकेलियौँ। के भन्नुहुन्छ, कसरी विश्लेषण गर्नुहुन्छ?
धकेल्यो। यहाँले जसरी प्रश्न राख्नुभयो वस्तुस्थिति सत्यता त्यही नै हो। वास्तवमा अर्थतन्त्र खोक्रो हुँदैछ। अब हाम्रो जुन आर्थिक वृद्धिको त हेर्नु शब्दै नै अब केही समयको लागि बिर्सिँदै हुन्छ, जुन आर्थिक इकोनोमिक ग्रोथ भन्छौँ नि होइन, अब धेरै तल, यो त यही तालले हो भने वास्तवमा माइनसमा जाने अवस्था छ।
जहाँ पुगेको थियो त्यहाँबाट पनि धेरै तल खस्यौँ हामी। हो
किनभने अर्थविदहरूले पनि भन्नुभएको छ यो विषयवस्तु रूपरेखा देखिएको छ। किनभने अहिलेसम्म समस्याको समाधान टसमस केही भएकै छैन, कुनै निकासै निक्लिने सम्भावना देखिएको अवस्था छैन, असाध्यै स्तब्धता छ, शून्यता देखिएको छ, एउटा विषयवस्तु थियो। अब हेर्नुहोस् न, मोटामोटी हाम्रो कुल गार्हस्थ्य उत्पादनको कुराकानी गर्ने हो भने करिब करिब 2124 मोटामोटी छ।
हो,
हाम्रो क्यालकुलेसनमा आएको छ कि करिब करिब यो जुन किसिमको नाकाबन्दीले गर्दाखेरि मिनिमम पनि 5% हाराहारीमा हाम्रो चाहिँ नि लस भएको छ जिडिपी ग्रोथ, के अरे तपाईँको कुल गार्हस्थ्य उत्पादनमा। यसको अर्थ हो करिब करिब झन्डै झन्डै 106 अरब जतिको मोटामोटी कुराकानी आउँछ, के अरे खरबको जतिको कुराकानी आउँछ। अब प्रतिदिन यसको हिसाबले कुराकानी गर्ने भने करिब करिब वर्ष दिनमा 300 दिनलाई वर्किङ डेज यदि हामी मान्छौँ भने झन्डै झन्डै दिनको 2.33 यानि कि तपाईँको 2 अरब 33 करोडको हाराहारीमा हाम्रो लस हुने देखिन्छ। यो इकोनोमिक विश्लेषणबाट यो कुरा देखिन्छ। अर्को के छ भने यो पनि किन क्यालकुलेसन गरिएको छ भन्नुहुन्छ भने हाम्रो जुन टोटल लस हुन्छ, टोटल लसलाई हामीले क्यालकुलेसन गर्दा तपाईँको यो 3 महिनामा 7.08 खरबको लसमा 2/3 जति चाहिँ नि हामी रिकभर गर्न सक्छौँ, 1/3को हाराहारीमा यो क्यालकुलेसन गरिन्छ। र कहिले कहिले तपाईँको यो अलिकति बढेर 1/3भन्दा माथि गएर अलिकति बेसी जान्छ कहिले कहिले, किनभने वातावरण ठिक नभएको अवस्थामा जनरली कहिले कहिले यसको चाहिँ नेगेटिभ इम्प्याक्ट अलिक बढी हुन्छ क्युमुलेटिभ रूपमा। त्यो गर्दाखेरि यसको झनै झनै 37-38% हाराहारी लसको कहिले कहिले स्वीकार गरिन्छ। त्यस्तो किसिमले यसलाई स्वीकार गर्ने भने झनै झनै दिनको तपाईँको 2 अरब 69-70 करोडको हाराहारीमा हाम्रो लस हुन जान्छ, यो लस हुन जान्छ।
लस हुन जान्छ।
हेर्नुहोस्, यसले गर्दाखेरि
हाम्रो बजेटको तुलनामा धेरै बढी भनेर भन्नुपर्छ अहिलेसम्म। हा हा हा,
धेरै बढी मात्रामा हुन जान्छ। यो त लस भइ नै सक्यो। अब हेर्नुहोस् त, हामीलाई तपाईँको चाहिँ नि गएको वैशाख 12 गते र 29 गतेले भूकम्पको जुन मार परेको थियो त्यही बेलामा पनि हाम्रो झन्डै झन्डै तपाईँको चाहिँ नि 7 खरब जतिको नोक्सान भएको थियो होइन।
भूकम्प हो,
यस्तो अवस्था थियो। त्यो अवस्थाबाट अलिकति अब बामे सर्ने अवस्थामा हामी पुग्न खोजेका थियौँ। त्योभन्दा अति नै ठुलो भयावह परिस्थितिबाट अहिले हामी गुज्रिएका छौँ यो नाकाबन्दीले।
भयावह।
आजको दिनमा तपाईँको चाहिँ नि अघि यहाँले भन्नुभयो नि सरकारले लिएको झन्डै झन्डै राष्ट्रिय गौरव जस्तो प्रकारको तपाईँको आर्थिक एजेन्डा सन् 2022मा हामी चाहिँ तपाईँको चाहिँ नि लिस्ट डेभलपमेन्ट कन्ट्रीबाट होइन, डेभलप कन्ट्रीमा उन्मुख हुने, ग्रेजुएसन हुने भन्ने कुरा थियो।
कन्ट्रीमा उन्मुख हुने
यो त सपना रह्यो, अब यो त ठ्याक्कै सपना भयो, यो हुनै सक्दैन, कसरी पोसिबल छ यो अवस्थामा?
पोसिबलै छैन है अब।
अर्को तपाईँलाई एउटा बताउँ, फेरि सन् 2030 सम्ममा अहिले हाम्रो पर क्यापिटा इन्कम $772को हाराहारीमा छ। यसलाई वृद्धि गरेर मध्यम स्तरीय पर क्यापिटा इन्कम करिब करिब 4000को हाराहारीमा पुर्याउने भन्ने उद्देश्य लिएको थियो।
आहा,
यो महत्त्वाकांक्षी थियो, तैपनि यो हाम्रो आर्थिक योजना हो देशले लिएको। अघि यहाँले भन्नुभएको छ संविधान आएपछि समृद्धिमा देश अगाडि बढ्छ, रोजगारी अभिवृद्धि हुन्छन्, उत्पादन वृद्धि हुन्छ, निर्यात वृद्धि हुन्छ, विभिन्न किसिमको रोजगारीको अवसरहरू आउँछ।
कहाँनिर चुक्यौँ हामी?
चुक्न त हेर्नुहोस्, अब हामीले विशेष गरेर के छ भन्नुहुन्छ भने हाम्रो अग्रज भनेको हो, हामीमाथि शासन गर्ने भनेको राजनीतिक नेता नै हो।
त्यो संविधानको जगमा आज यति भयो, त्यो संविधान आउनु नै नेपालको लागि चाहिँ अभिशाप थियो त भन्ने किसिमको प्रश्न पनि आज विश्लेषण हुन्छ।
तर के त आम नागरिकले, हामी आम उद्योगी व्यवसायीहरूले यस्तै संविधान खोज्या हो त? संविधानको प्रतिफल यो हो त? संविधान पास भएको दिनदेखिबाट देशमा नाकाबन्दी सुरु हुने हो त? कहाँ चुक्यौँ भन्ने कुरालाई त हेर्नुहोस्, जसले अग्रता लिनुभएको छ, जसले जिम्मेवारी लिनुभएको छ, जो अग्रज हो देशको, जसले देश हाँक्ने हो, जसलाई नेता भनिन्छ, उहाँले नै मार्गदर्शन गर्नुपर्ने हो नि त। अवश्य चुक्नुभयो सबैजना, यो त प्रष्ट कुरा देखिन्छ नि। यो कसैले भन्ने वा नभन्ने, सबैले आफ्नोबाट प्रयत्न त गर्नुभयो होला।
हो,
उहाँहरूको पनि उद्देश्य यस्तो चाहिँ प्रतिफल आउन त अवश्य गरेको होइन, राम्रोको लागि नै गरे उहाँहरूले पनि। हेर्नुहोस् है, उहाँहरूलाई मात्रै दोष दिने त्यही होइन, तर चुक्नु त चुक्नु भयो नि त। प्रदेशको विषयवस्तुमा, सीमाङ्कनको विषयवस्तुमा त चुकेको त प्रश्नै देखियो नि, होइन?
एकदमै हो।
यस्तो वस्तुस्थिति आउँछ, यस्तो भयावह स्थिति आउँछ भनेर पहिले दृष्टिगत गर्नु परेन। हामी दूरदर्शी, धेरै टाढाको, धेरै परको भविष्यमा हुने विषयवस्तुलाई पहिले नै देख्ने नेताको अर्थ त त्यही नै हो नि, होइन?
नेता
नेता, प्रणेता प्रष्टसँग विषयवस्तुलाई बुझेको, जानेको, अनुभवशील, तपाईँको राष्ट्रलाई डोराउने, देशलाई डोराउने, आम नागरिकलाई डोराउने व्यक्तिलाई नेता भन्ने कुराकानी गरिएको हो।
किन यति लाचार होला है हाम्रा नेताहरू?
व्यक्तिगत स्वार्थ, दलगत स्वार्थ, भागभण्डाको खेती, यसले बिगारेको।
अहिले पनि हेर्नुहोस् न, प्राधिकरणको कुरा नै लिउँ न इक्जाम्पल।
अहिले पनि त यही छ। प्राधिकरणको कुरा हेर्नुहोस्, यत्रो तहसनहस देशमा भएको छ, पुनर्निर्माण गर्नुपर्नेछ, नवनिर्माण गर्नुपर्नेछ, पुनर्स्थापना गर्नुपर्नेछ, विडम्बना यो पनि तरिका हो। देशलाई तपाईँ हामीले गाउँ गाउँमा गर्छन् नि, के अरे चाहिँ नि महिना दुई महिनामा मासु खान पर्यो भनेर एउटा खसी या बोका किनेर ल्यायो भने उसलाई एउटा खुट्टा र उसलाई एउटा खुट्टा भनेर भाग लाएर दिने चलन छ नि। हेर्नुहोस् त देशको चाहिँ तपाईँको भागभन्डाको ताल, यो पनि तरिका हो र अति भयो के। नभनौँ बाबा, दोष नदिउँ, हाम्रै नेताहरू हुन्, हामीमाथि शासक गर्ने व्यक्ति हो, हामीले नै उहाँहरूलाई भोट दिएर ल्याएको होइन, हाम्रो अग्रजहरू हुनुहुन्छ, उहाँहरूलाई नभनौँ भन्दाखेरि पनि उकुस मुकुस भएर आउने भयो कि यस्तो दिनचर्या आउन थाल्यो। नभनौँ बाबा, नबोलौँ, हेत्तेरिका बोलेर पनि केही हुँदैन भन्दा भन्दै पनि बाध्य भएका छौँ आज तपाईँ हामी बोल्नलाई। तर दोषारोपण गरेको होइन, यो त जिम्मेवारीको बोध त उहाँहरूले गर्नुपर्छ, हामीले होइन। यो बागडोर हामीमाथि शासन गर्ने, देश हाँक्ने जिम्मेवारी हामीले हाम्रा शीर्षस्थ नेता मात्र होइन, सम्पूर्ण राजनीतिक दलका नेताहरूलाई दिएका हौँ, होइन? उहाँहरूले जिम्मेवारी बोध गरिदिनु पर्यो। के देशलाई खोक्रै बनाउने हो त? आम नागरिकको जीवन निर्वाहको विषयवस्तुलाई वास्तै नगरिदिने हो त? तहस नहसको वस्तुस्थितिमा जाने हो त?
चाहे त्यो सरकारी पक्ष होस् अथवा चाहिँ आन्दोलनरत मधेसी मोर्चा नै किन नहोस्, किनभने मधेसी मोर्चाले पनि अहिले चाहिँ तराईको हक अधिकारका कुराहरूलाई लिएर चाहिँ यसरी नाकामा बसेर चाहिँ विरोध जनाइरहनु भएको छ होइन, जसको कारणले गर्दाखेरि अहिले आज चाहिँ हामीले नाकाबन्दी फेस गरिरहेको छ भनेर विश्लेषण गरिन्छ।
मधेस मोर्चा होस्, दुवै पक्ष भन्ने
अझ उहाँहरूकै शब्दमा लिने हो भने पनि उहाँहरूले खुदले चाहिँ नाकाबन्दी गरिरहनु भएको छ भनेर भनिन्छ। काठमाडौँ त ठिक छ, पहाड त ठिक छ एक हिसाबले भन्ने हो भनेदेखि उहाँहरूले चाहिँ पहाडले कुरा सुनेन भनेर भनिरहेको अवस्था छ। तराईको जनताको किन उहाँहरूले बुझ्न सकिरहनु भएको छैन भन्ने एउटा प्रश्न पनि लाग्छ।
होइन, स्वार्थको पनि चरम सीमा पुग्यो के, चरम सीमा पुग्यो। दुवै पक्षले समय राम्रोसँग भने परिस्थिति नाजुक हुँदै गएपछि यसको निकास खोज्नुपर्छ। ए बाबा ठिक छ, ल टेबलमै बसौँ, वार्तै गर्ने हो, आखिरमा दिल्ली गए पनि त वार्तै रहेछ, होइन र?
हो त,
दिल्ली गएको पनि वार्तै रहेछ, दिल्लीबाट आए पनि वार्तै रहेछ, सुझाव आए पनि त वार्तै रहेछ नि, छिमेकी राष्ट्रबाट आए पनि। यो कुरा प्रश्न भयो नि। अब हामीले कसैलाई दोषारोपण गर्न खोजेको होइन, अघोषित नाकाबन्दी भन्दा भन्दै घोषित नाकाबन्दीमा परिणत भयो। दिल्लीको राज्यसभामा होइन संसदमै यो कुरा भयो अवरोध।
पुगिसक्यो किनभने एकदमै संसदमा चाहिँ संसद बैठक अवरुद्ध हुन्छ नेपालको इस्युलाई लिएर।
अनि यस्तो भएपछि यो त घोषित नाकाबन्दी हो। यसलाई के छ भन्नुहुन्छ भने अब पनि त्यो के भन्ने एउटा उखान टुक्का छ नि, देख्नेले बोल्दैन, बोल्नेले देख्दैन, अर्थ लाएर काम छैन, होइन? हामीसँग त्यस्तो पनि तपाईँको चाहिँ नि मनबुद्धि छ जसले देख्छ पनि बोल्छ पनि, होइन? यो घोषित नाकाबन्दी नै हो। यसमा अब कन्ची चाहिँ बोल्नलाई अब के कोही रिसाउला भन्नु बेकारका कुराहरू छन् कि, होइन?
छैन, विश्वले देखिसकेको अवस्था छ।
विश्वले देखिसकेको छ। आज तपाईँको अन्तर्राष्ट्रिय जगतमा नेपालको विषयमा इस्युमा कुराकानी भइरहेछ, इभन भारतसँग चाहिँ डायलग गर्नु पर्यो भन्ने कुराहरू आइरहेको छ।
त्यही त, यत्रो इन्टरनेसनल रूपमा पनि अब देखिसकेको अवस्था छ, भारतसँग डायलग गर्नुपर्छ होला। हाम्रो नेसनल समस्या पनि एकातिर छ र कूटनीतिक तवरबाट समाधान गर्नुपर्ने कुरा अर्कोतिर छ। तैपनि किन बतास लागिरहेको अवस्था छैन?
यसो छ,
र त्यसको लागि चाहिँ उद्योगी व्यवसायीहरूले पनि आफ्नो किसिमबाट पहलहरू पनि भइरहेका छन्। पोजिटिभ सिम्टमहरू के के छन्, के के आइरहेका छन्, हाम्रा दर्शकहरूलाई अलिकति।
हामीले गर्दा गर्दै पनि हेर्नुहोस्, सत्य कुराकानी गर्ने भने यो बिल्कुल रूपमा राजनीतिक मुद्दा भएको हुनाले हाम्रो केही लागेन।
आहा,
हाम्रो राय सल्लाह सुझाव, हाम्रो प्रयास नभएको हुन प्रयासमा छौँ, निरन्तर प्रयासमा छौँ हामी, किनभने हामी त आक्रान्त छौँ। पीडित वर्ग भनेको अहिले हामी उद्योग व्यवसायी हो।
एकदमै उद्योग धन्दा बन्द छ,
हेर्नुहोस्, आज हाम्रो 2200 2300 उद्योग धन्दाहरू ठप्प छन्, उत्पादन जिरो छ, होइन? बाहिरबाट आउनुपर्ने, तेस्रो मुलुकबाट आउनुपर्ने आयातित सामानहरू आइरहेको अवस्था छैन। अरबौँको हाम्रो सामान तपाईँको बाटोमा पडिरहेको अवस्था छ। आज त्यो त्यत्तिकै खेर गइरहेको छ। हामीले चाहँदा नचाहँदै त्यो यो देशले आजको दिनमा अन्नेसेसरी झन्डै झन्डै तपाईँको 4-5 अर्बको डिटेन्सन चार्ज, डिमेरिट चार्जहरू तिर्नुपर्ने अवस्था छ। बेकारको लसहरू भएको छ। यस्तो अवस्थामा हाम्रा कच्चा पदार्थहरू परिरहेको अवस्था छन् कि अब त्यो कच्चा पदार्थ ल्याएर पनि सामान उत्पादन हुने अवस्था छैन, वस्तुस्थिति छैन, त्यस्तो नाजुक स्थितिमा भइसकेको अवस्था छ। अब तपाईँको चाहिँ नि हाम्रो मोस्ट अफ उत्पादनका चाहिँ कच्चा पदार्थ भनेको तेस्रो मुलुकबाट ल्याउने अथवा छिमेकी मुलुकबाट ल्याउने, त्यो सबै अवरुद्ध भएको अवस्था छ। उत्पादन ठप्प छ। उत्पादन ठप्प हुने बित्तिकै तपाईँको चाहिँ के छ भन्नुहुन्छ भने वितरणका कुराहरू ठप्प हुन्छन्। वितरणका कुराहरू ठप्प हुने पछि हाम्रो जुन व्यवसाय आय आर्जन गर्ने कुराहरू ठप्प हुन्छन्, जसले गर्दाखेरि राष्ट्रलाई तिर्नुपर्ने जुन ट्याक्स आदि इत्यादि छ त्यो पनि तिर्न सक्ने अवस्था हुँदैन। अर्को कुरा के छ भन्नुहुन्छ भने रोजगारी तपाईँको ठप्प भएको अवस्था छ।
छैन,
भोलि के हुन्छ? अहिले त यो अवस्थाबाट गुजिरहेको छौँ, भोलि अलिकति निकास निक्ल्यो भने आजसम्म उत्पादन छैन, उद्योग धन्दाहरू बन्द छन्, व्यवसायहरू बन्द छन्, अब ती मजदुरहरूको मजदुरी कसले तिर्ने, के गर्ने, मलाई बताउनुहोस्।
वेतन कसले दिने?
हेर्नुहोस्, हामी ब्याङ्कको ब्याजबाट मारमा परिरहेका छौँ, कारोबार छैन, यतातिर स्टाफहरू हुनुहुन्छ, यतातिर चाहिँ तपाईँको श्रमका चाहिँ श्रमिकहरू छन्, उनीहरूको चाहिँ नि तपाईँको तलब वेतनहरू कसले दिने, सुविधाहरू कसरी दिने, थारो गाईबाट दुध कसरी आउँछ?
आउँछ एकदमै।
आज हामीलाई देशको अर्थतन्त्रको, हामीलाई देशको विकासको इन्जिन भनिन्छ, अर्थतन्त्रको संवाहक भनिन्छ, हामीलाई एउटा सृजनशीलताको डायनामिजमको चाहिँ आविर्भाव गर्ने एउटा तत्त्वको रूपमा हामीलाई लिन्छ, त्यो मेकानिजममा हामीलाई लिन्छ। अब हामी त्यस्तो भएको सृजनशील के अरे आर्थिक डायनामिजमको सृजनशीलता भएको हामी जुन किसिमको अनुभव, जुन किसिमको तपाईँको लगानी गर्ने व्यक्ति अथवा समूह हामी हौँ, हामीलाई दुनो गाईबाट थारो गाईमा परिणत गरिरहेको अवस्था छ। अब दुध कसरी आउँछ? राष्ट्रलाई हामी कसरी, के उपायले तपाईँको राष्ट्र तिर्ने, कसरी हामीले ट्याक्सहरू तिर्ने?
एउटा कुरा नि, अब उद्योगी व्यवसायीलाई तपाईँले चाहिँ दुहुनो गाईबाट चाहिँ थारो गाईमा परिणत गरिँदैछ भनेर भन्नुभयो होइन? अहिलेको देशको मुलुकको पछिल्लो अवस्थाको कारणले गर्दाखेरि त हो, एक हिसाबले चाहिँ उद्योगी व्यवसायी नै सबैभन्दा बढी चाहिँ मारमा परिरहेका छन्। आम जनता पनि परेका छन्, नपरेका होइनन्, तर अझै पनि उद्योगी व्यवसायी उद्योग धन्दाहरू मारमा परेको छ। विगतमा पनि जति बेला चाहिँ 10 वर्ष युद्ध भए अथवा चाहिँ ट्रान्जिसनको फेज आए त्यति बेला पनि उद्योगी व्यवसायी परे भनेर भन्नुभयो। तपाईँहरूले पनि जहिले पनि इन्भाइरोमेन्टको कुरा गर्नुभयो, वातावरण पाएन, वातावरण पाएन, वातावरण पाएन भन्ने त्यो एउटा चाहिँ एक लाइनलाई मात्रै रटान गर्नुभयो। पाठ किन सिक्न सकेन उद्योगी व्यवसायीले विगतको नाकाबन्दीहरूबाट? त्यस्तै गरेर चाहिँ नेपालमै आत्मनिर्भरताको कुरा गर्छौँ, आत्मनिर्भरताको मेरुदण्ड हो उद्योगी व्यवसायी। किन उद्योगी व्यवसायी पनि लाचार बने त त्यति बेलामा, जति बेला गर्न सकिन्थ्यो केही राष्ट्रको लागि?
होइन, मैले त यहाँलाई के बताउँछु भन्नुहुन्छ भने उद्योगी व्यवसायले त आफूसँग भएका भयभरका पुँजीहरू त लगानी त स्वदेशमै गरेको छौँ नि। हामीले कुन क्षेत्रमा हात हालेनौँ भन्नुहोस् न। हामीले तपाईँको चाहिँ नि उत्पादनशील क्षेत्रमा, ट्रेडको क्षेत्रमा, होइन, त्यसपछि इन्फ्रास्ट्रक्चरको पूर्वाधार निर्माणको क्षेत्रमा, सेवा क्षेत्रमा, शिक्षा क्षेत्रमा, स्वास्थ्य क्षेत्रमा कुन त्यस्तो क्षेत्र छ, कुन त्यस्तो क्षेत्र छ मलाई बताउनुहोस् जसमा निजी क्षेत्रले लगानी गरेको छैन। लगानी त निजी क्षेत्रले आजको दिन तपाईँको चाहिँ यस्तो टफ कम्पिटिसन भएको हुनाले कुनै एक या दुई उद्योगबाट सस्टेन गर्न सक्ने नभएको माने अवस्था नभएको हुनाले हामीले पनि ठिक छ, हामी दुइटै काम गर्छौँ, ट्रेडको पनि गरेको छौँ, इन्डस्ट्रीको पनि गरेको छौँ। लगानी दुवै ठाउँमा हाम्रो छ, किनभने हाम्रो उत्पादन अति नै न्यून छ होइन, तपाईँ हामीलाई थाहा भएको कुरा। आज हाम्रो चाहिँ नि उत्पादनको कुरा छिमेकी र चाहिँ तपाईँको थर्ड कन्ट्रीको कुराकानी हामी गर्छौँ भने हाम्रो जुन चाहिँ उत्पादन हुन्छ त्यो उत्पादनको तुलनामा निर्यातको तुलनामा 7 गुणाले चाहिँ तपाईँको चाहिँ हाम्रो ट्रेड डेफिसिट भएको छ, बाहिरबाट हामी ल्याउँछौँ। त त्यसमा पनि त लगानी हाम्रै हो, सरकारको त होइन, एउटा विषयवस्तु त्यो। अर्को तपाईँ कन्स्ट्रक्सनको कुराकानी आउनुहोस्, हाम्रा निजी क्षेत्रले कन्स्ट्रक्सनमा कम्ती लगानी गरेको छ होइन, इन्फ्रास्ट्रक्चर डेभलपमेन्टमा।
इन्फ्रास्ट्रक्चर डेभलपमेन्टको लागि
अनि हाम्रो निजी क्षेत्रले हाइड्रो पावरमा कम्ती लगानी गरेको छ, सेवा क्षेत्रमा कम्ती लगानी गरेको छ। हामीसँग भएको पुँजी त धेरै नै कम छ। हामीले ब्याङ्क तथा वित्तीय संस्थाबाट त्यत्रो ठुलो धनराशि तपाईँको लोनमा लिएका छौँ। त्यति मात्रै होइन, जोइन्ट भेन्चरका विषयवस्तुहरू पनि अगाडि बढाएका छौँ। त्यस कारणले कुन क्षेत्र त्यस्तो छ जुन क्षेत्रमा निजी क्षेत्रको लगानी छैन? हामीले त हाम्रो बलबुताले भ्याएसम्म यो निजी क्षेत्रले लगानी गर्दै आएको छ यो देशमा, किनभने हामी यहीँ जन्मेका हौँ, यहीँ हुर्केका हौँ, यहीँ पढेका हौँ, यहीँ लगानी गरेका छौँ, यहीँ हाम्रो अनुभव छ र यही नै हामीले आफ्नो चाहिँ सम्पत्तिको लगानी गर्दाखेरिको अवस्थामा सुरक्षित कुनै न कुनै रूपले कानुनले पनि हामीलाई गर्छ भन्ने विश्वास छ।
तपाईँको कुरालाई लिने हो भनेदेखि तपाईँले भनिहाल्नुभयो निजी क्षेत्रले धेरै ठाउँमा लगानी गरेको छ, प्रयास गरेका छ निजी क्षेत्रले भनेर, तर लुपहोल्स कहाँनिर रह्यो? किन हामी चाहिँ कुनै पनि फिल्डमा, कुनै पनि विषयमा, कुनै पनि क्षेत्रमा आत्मनिर्भर बन्न सकेनौँ?
यसो छ, के त भन्नुहुन्छ भने पहिलो कुरा त के भने राष्ट्रले अबको दिनमा एजेन्डा तय गर्नुपर्ने हो। यहाँले भन्नुभयो
यतिसम्म कि कृषि होइन, कृषि हाम्रो चाहिँ देशको आर्थिक स्रोतको एउटा मेरुदण्ड भनेर पनि भनिन्छ, तर कृषिमै पनि धान चाहिँ हामीले, चामल चाहिँ हामीले, डेली खाने खाना चाहिँ हामीले चाहिँ भारतबाट चाहिँ ल्याउनु पर्ने अवस्था रहेको छ।
हजुर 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 हजुर, अनि त्यो छ, अति नै धेरै मात्रामा ल्याउँछौँ हामी होइन, अर्बौँ अर्बौँमा ल्याउँछौँ।
एकदम
के छ भन्नुहुन्छ भने हाम्रो पहिला वार्षिक खाद्यान्नको कुराकानी गर्ने भने वार्षिक रूपमा हामीलाई धान कति चाहिनु पर्ने हो र हाम्रो उत्पादन कति छ र हाम्रो त्यो डेफिसिट कति हो, उत्पादन कति न्यूनीकरण भयो भनेपछि अब त्यसको लागि चाहिँ नि हामीले कृषि क्षेत्रलाई चाहिँ नि चोइस गर्नु पर्यो। यो क्षेत्रलाई कृषि क्षेत्र भनेर घोषित गर्नु पर्यो। त्यसपछिबाट चाहिँ तपाईँको क्याम्पेनिङ नै गर्नु पर्यो नि, यसपालि धानको उत्पादन यति वृद्धि गर्ने, मकैको उत्पादन यति वृद्धि गर्ने, तोरीको उत्पादन यति, तेलहन दलहनको विषयवस्तु छ नि होइन, यति उत्पादन गर्ने भन्ने किसिमले गर्नु पर्यो।
हो,
त्यस क्षेत्रमा हामीले कृषकलाई चाहिँदो किसिमको सुविधाहरू दिन सक्नु पर्यो राज्यले होइन। विषयवस्तु त त्यो हो नि, यो त राज्यले नै हेर्ने विषयवस्तु हो नि, पोलिसी
सबै गएर चाहिँ पोलिसीगत रूपमा राज्यमै गएर चाहिँ ठोकिन्छ।
राज्यमा गएको छ होइन। अनि त्यस्तो ठाउँमा लगानी गरेको अवस्थामा अब लगानीकर्तालाई के राहत दिने हो, त्यो दिनु पर्यो राज्यले होइन। यो विषयवस्तु छ नि। हामीले कुन कुन क्षेत्रमा फोकस गर्ने हो, जस्तो कृषिको क्षेत्रमा, त्यसपछि तपाईँको चाहिँ हाइड्रो पावरको क्षेत्रमा होइन, त्यसपछि तपाईँको चाहिँ यो तपाईँको चाहिँ सेवा क्षेत्रमा, पर्यटनको क्षेत्रमा होइन, उत्पादनको विषयवस्तुमा कुन कुन विषयवस्तुलाई उत्पादनमा चाहिँ प्रायोरिटीमा राख्ने, निर्यातमा कुन कुन व्यक्तिलाई अब चाहिँ गर्ने, जस्तो पहिला विगतमा हामीलाई 19वटा आइटम थियो भने त्यसलाई वृद्धि गर्ने भनेको थियो, 19वटा आइटम राख्यो, राख्न सकेन भने जम्मा 8वटा मात्र आइटम गरेछ भने अब जान नसक्ने रहेछ भने 8वटा आइटमलाई 12वटामा गएर सीमित गर्नु पर्यो, त्यसमा फोकस गर्नु पर्यो।
पर्यटनको क्षेत्रमा आउन सकिन्छ।
यो चिज हो नि।
अबको निकास के हुन सक्छ?
निकासको त के छ भन्नुहुन्छ भने फेरि पनि राजनीतिक निकासै हो। राजनीतिक निकास भएको हुनाले अब यस्तो अवरुद्धता, यस्तो स्तब्धता राख्नु भएन, यस्तो शून्यता राख्नु भएन होइन। हाम्रो चाहिँ के छ भन्नुहुन्छ भने सरकारलाई अथवा शीर्षस्थ नेताजीहरूलाई या सम्पूर्ण दलका नेताजीहरूलाई, आन्दोलनकारी पछिका नेताजीहरूलाई हाम्रो भनाइ के छ भने यसरी देशलाई खोक्रो नबनाऊ। यो हामीले आफ्नो खुट्टामा आफैले बन्चरो हानेको जस्तो लाग्छ हामीलाई, अर्थतन्त्रको हिसाबले, समृद्धिको हिसाबले, देश विकासको हिसाबले, लगानीको हिसाबले। आन्तरिक लगानी पनि शून्य हुँदैछ, बाह्य लगानी त आउने कुरै भएन होइन। तरलता बढेर माने तपाईँको चाहिँ थुप्रो भएको अवस्था छ होइन, खिच्न पर्ने अवस्था छ राष्ट्र ब्याङ्कले।
खिच्नुपर्ने अवस्था छ राष्ट्र ब्याङ्कले।
अनि तपाईँको चाहिँ के छ, प्यारल इकोनोमी, गैर आर्थिक इकोनोमी अनि क्रियाकलापहरू बढेको छ। यसले गर्दाखेरि के हुन्छ भने समाजमा विकृति पैदा हुन्छ होइन। दुःखै नगरिकन मान्छेले धन कमाउन थाले रातारात, यो त तपाईँको तसनसको वस्तुस्थिति हो नि। नियन्त्रण गर्न नसकेको हेर्नु, सरकारले नियन्त्रण नगरेको पनि होइन, नियन्त्रण गर्न खोजेको पनि छ, कारवाही गरेको अवस्था पनि छ, अख्तियार पनि लागेको अवस्था छ, यतातिर प्रहरीको सञ्जालले पनि गएर मान्छेहरू पक्रिरहेको अवस्था पनि छ, अलिकति विकृति विसङ्गतिलाई नियन्त्रण गर्न खोजेको पनि देखिन्छ।
एउटा कुरा नि अहिले
तर जुन रूपले परिणाम रूपले आउनुपर्ने त्यो आएको देखे आवासै भएन के।
त्यो आएको छैन। एउटा कुरा नि हामीले चाहिँ अहिले अब यसरी तिनतिरबाट त हामीलाई भारतले नै छेकेको अवस्था छ, त्यहाँ हामीले चाहिँ त्यहाँको रिलेसनलाई बोयकट गरेर केही गर्न सक्ने अवस्था पनि छैन। अहिले के भनिन्छ भने हामीले चाहिँ चाइनाबाट तेल ल्याउनुपर्छ, चाइनाबाट चाहिँ खाद्यान्न ल्याउनुपर्छ, चाइना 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 भनिरहेको छ, 7-9 वटा चाहिँ नाकाहरू खोल्ने कुरा पनि गरिरहेको छ। त्यो भिजनरी छ
यो के छ भन्नुहुन्छ भने नि,
टटका र आवश्यकता
तत्कालमा समस्या आयो के बोल्ने, अनुभवले भनेको होइन, व्यवहारमा उतार्ने किसिमले भन्न खोजिएको होइन, केही त भन्नु पर्यो, भन्नका लागि भनेको जस्तो मलाई लाग्छ। सायद म गल्ती छु भने म माफी पनि माग्न चाहन्छु। किन भन्नुहुन्छ भने तातो पानी 9 महिनादेखि अवरुद्ध छ, 700-800 कन्टेनर हाम्रा त्यहाँ छन्, आजको दिनमा 7-8 अरबको लगानी त्यहाँ छ भनेपछि त्यसलाई ल्याउनलाई कोही पहलै भएको छैन। केरुङ नाकाको कुराकानी गऱ्यौँ, त्यति छोटो बाटो छ, साँगुरो बाटो छ, त्यसलाई डबल लाइनको बाटो बनाउन सक्छौँ? त्यो सम्भव छ कि छैन? आज केही नै पनि 18 दुना 36 फिटको वाइड एन्ड रोड बनाउन सक्ने सम्भावना त्यहाँ छ कि छैन?
हो
भन्दैमा हुने हो। त्यत्रो विकराल ठाउँमा, विकट ठाउँमा होइन, तपाईँको चाहिँ नि पहाडै पहाडको भएको इलाकामा कमसेकम टु वे लेनको त बाटो त हुनु पर्यो होइन। उताबाट त्यो सामान आउँदाखेरिको अवस्थामा कस्ट इफेक्टिभ हुन्छ कि हुँदैन? किनभने प्रतिस्पर्धी हुनु पर्यो नि। इन्डियाबाट ल्याउँदाखेरिको अवस्थामा र चाइनाबाट ल्याउनु भएको अवस्थामा प्राइसको फरक कति आउँछ? किनभने त्यो पनि एउटा अफोर्डेबल भयो भने त होला। एउटा कुरा ठिक छ, विकल्प खोज्नै पर्छ, विकल्पमा बिस्तारै बिस्तारै जानुपर्छ, एकैचोटि जान सक्ने अवस्था छैन।
पर्छ, चाहिन्छ पनि।
जुन किसिमको भूभाग छ, जुन किसिमको जियोग्राफिकल वस्तुस्थिति छ,
र जति बेला 45 सालमा चाहिँ लगाइएको थियो त्यति बेलामै यो भिजन लिएर चाहिँ खोल्नुपर्ने अवस्था थियो र 60-40 को चाहिँ बिजनेस गर्नुपर्ने अवस्था थियो।
भनेपछि हामी आज चाहिँ नि 17-18 के अरे 20-22 वर्षसम्म चुपचाप लाएर बसेको अवस्था छ होइन, यो अवस्था छ भने अब अहिले आएर भन्दैमा हुने भने तर के छ भन्नुहुन्छ भने अब यस्तो गर्नु पर्यो।
एकदमै।
यसको निकास भन्नेको कुराकानी के हो भने पहिला त हामीले सम्माननीय प्रधानमन्त्रीज्यूले भन्नुभएको छ एक वर्षमा हामी लोड सेडिङ मुक्त गर्छौँ भनेर भन्नुभएको छ।
र 10 घन्टा बढाउने प्लान पनि गर्नुहुन्छ उहाँहरू।
त्यो र 10 घन्टा भोलिबाट चाहिँ दिनको 10 घन्टा चाहिँ लोड सेडिङ भएको छ होइन। यो भएको हुनाले यो फ्युलको जुन किसिमको क्राइसिस छ यसलाई यो भयावह स्थितिबाट निकास दिनको लागि तुरुन्तै इन्डियासँग पनि डायलग गर्नु पर्यो। त्योभन्दा पहिला तराईका चाहिँ आन्दोलनकारी तपाईँको नेताहरूसँग कुराकानी गरेर 4 महिनादेखि 6 महिनाको विषयमा यो प्रदेशको विषयवस्तु हो, सीमाङ्कनको विषयवस्तुहरू कुरा टुङ्ग्याउने, ल अब यसरी जाउँ, हामी हामी नै मिलौँ भनेर यो विषयवस्तु गर्नुपर्छ।
आन्तरिकमा
र यसमा कसैले कसैलाई छकाउने, कसैले कसैलाई झुक्क्याउने, कसैले कसैलाई धोका दिने नगरिकन एकदम इच्छाशक्ति प्रबल भएर ल कहाँ सीमाङ्कनमा कहाँ कहाँ के कति मिलाउनु पर्ने हो मिलाउने भनेर माग्नु पर्यो।
हजुर धोका दिने
समय पहिला 4 देखि 6 महिनाको इन्डियासँग डायलग गर्नु पर्यो कि उहाँहरूको भनाइ के छ, हामी यो चाहिँ यो समस्यालाई निराकरण गरेर जान्छौँ, कृपया हाम्रो नाकाहरू खोलिदिनुहोस्, सहज गरिदिनुहोस्, यो किसिमले जानु पर्यो।
र सीमाङ्कनको कुरा, त्यस्तै गरेर चाहिँ संविधान संशोधनका कुराहरू संविधान संशोधन गरेर पनि गर्न सक्ने अवस्था रहन्छ।
र संविधान संशोधनको कुराहरू पनि लिएर आउनु पर्यो होइन।
एकदमै हजुर,
त्यसै अहिलेको यो चाहिँ विकराल स्थितिबाट चाहिँ जनतालाई उन्मुक्ति दिनु पर्यो, राज्यले नै केही गर्नुपर्छ।
चाँडोभन्दा चाँडो एकदमै
यो चाहिँ नि सरकार, त्यसपछि तपाईँको चाहिँ प्रतिपक्षी आन्दोलनरत व्यक्तिहरू, दलहरू, त्यसपछि चाहिँ सम्पूर्ण नेताहरू गरेर हाम्रो छिमेकी राष्ट्रले नै बुझिदिनु पर्यो।
आन्दोलनरत दलहरू र त्यस्तै गरेर भारतले पनि बुझ्नुपर्छ यो कुरा। हजुर हस्, यहाँलाई धेरै धेरै धन्यवाद, हाम्रो स्टुडियोमा आइदिनु भयो, आफ्ना विचारहरू राखिदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद। निजी क्षेत्रको तर्फबाट केही राख्ने सो अवसर दिनुभयो, त्यसको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हजुर हस्, दर्शक यहाँलाई पनि धेरै धेरै धन्यवाद आज हामीलाई साथ दिनुभएकोमा। आज हामीसँग हुनुहुन्थ्यो नेपाल चेम्बर अफ कमर्सका निवर्तमान अध्यक्ष सुरेशकुमार बस्नेत र हामीले पछिल्लो नाकाबन्दी त्यस्तै गरेर तराई बन्दको कारण अर्थतन्त्रमा पारेको प्रभाव र अब निराकरणको लागि के गर्न सकिन्छ यी विषयमा आज हामीले कुराकानी गर्यौँ। यहाँलाई पनि धेरै धेरै धन्यवाद आज हामीलाई साथ दिनुभएकोमा। समृद्धि र शान्तिको अभियान हेर्दै रहनुहोला हिमालय टेलिभिजन। नमस्ते।